धेरै धेरै धन्यवाद सधैँ हाम्रो बलराम सुवालज्यूलाई। आजको यो कुम्भेश्वर मन्दिर सखाल गणेश मन्दिरको समोद्घाटन कार्यक्रममा पाल्नुभएका हाम्रो पूर्व वडा अध्यक्ष शिवहरि केसीज्यू, त्यसै गरी अग्रज हाम्रो नारायण दाई आउनु भएको छ, त्यसै गरी हाम्रो रामगोविन्द दाई आउनु भएको छ, त्यसै गरी यहाँ सम्पूर्ण आज कार्यक्रममा आउनुहुने भक्तजनहरू, सखाल गणेश मन्दिरको निर्माण समितिको संयोजक पदाधिकारीज्यूहरू सम्पूर्णमा चाङ्गुनारायण वडा नम्बर 2 को तर्फबाट र मेरो आफ्नो तर्फबाट न्यानो व्यक्त गर्न चाहन्छु। र आज यो प्राण प्रतिष्ठान पनि होइन, प्राण प्रतिष्ठानको दिनमा जुन यत्रो भव्य आयोजना गरिराख्नु भएको छ, यो भव्य कार्यक्रममा पाल्नुलाई पुनः म सबैलाई अभिवादन व्यक्त गर्दै यो ऐतिहासिक कार्यको जुन एउटा थालिनु भएको छ, ऐतिहासिक काम भएको छ, जुन एउटा ऐतिहासिक काम गर्नुहुने सम्पूर्ण यहाँ सखाल बस्तीका साथीहरू जो एउटा मेहनत गरेर जुन एउटा मन्दिर बनाउनु भएको छ, आफ्नो कक्षी अनुसार उठाएर यो मन्दिरलाई आर्थिक सहयोगको रूपमा पनि सबैले आर्थिक सहयोग दिएर, अझै भन्नुपर्दा मैले देखिरहेको छु यहाँका सखाल बस्तीका, यहाँका निकुसेराका सधैँ दाजुभाइ दिदीबहिनीहरू आफैले श्रमदान गरेको पनि देखेँ। अत्यन्तै सराहनीय काम कार्य गरेर यो मन्दिर निर्माण भएको छ। यसले एउटा सबैलाई एउटा भोलि कुनै पनि कार्य गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने एउटा म्यासेज यसले दिएको छ। जसरी यो मन्दिर निर्माण गर्नलाई यहाँको सबैको साथ सहयोग रहेको छ, त्यसैले कुनै पनि काम गर्नलाई एकजुट भएर काम गर्ने हो भने सबै काम गर्न सकिन्छ भन्ने कुरा यो मन्दिर निर्माणले हामीलाई सिकाएको छ। हामी भोलिका दिन पनि यस्तो कार्यक्रम अगाडि बढाउन पर्ने अवस्था हामीले वडा नम्बर 2मा देखेका छौँ। धेरै काम गर्न बाँकी नै छ। विशेष गरी चाङ्गुनारायण नगरपालिकामा विभिन्न हाम्रो गाई जात्रा, त्यसै गरी बिस्कट जात्रा, त्यसै गरी न्हूदँया भिन्तुना पनि हामी सञ्चालनमा ल्याइसकेका छौँ। यो यदि हाम्रो सखाल बस्तीका सधैँ दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पनि धिमे बाजा खलाहरू सबै यदि उहाँको सहयोग नभइदिएको भएदेखि चाङ्गुनारायण नगरपालिका वडा नम्बर 2 को एउटा बिस्कट जात्रा अधुरै हुने थियो। बिस्कट जात्रामा एउटा जात्रा मात्रै भनिन्थ्यो। त्यसैले हामीले एउटा चाङ्गुनारायण वडा नम्बर 2 मा एउटा इतिहासै रचेका छौँ। हामीले बिस्के जात्रा मनायौँ, बिस्के जात्रा सबैले मनाउनुपर्छ भन्ने लाग्यौँ। त्यसै गरी गाई जात्रा पनि हामीले मनायौँ धेरै समुदायको उपस्थितिमा। त्यसै न्हूदँया भिन्तुना नेपाल सम्बत पनि त्यसरी मनायौँ र हामीले एउटा वडा नम्बर 2 मा एउटा नयाँ संस्कृति जोगाउने कुनै कार्यक्रम भएको छ। यो संस्कृति जोगाउने कार्यक्रममा विशेषतः बलराम सुवाल लगायत सखाल बस्तीका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीको अग्रणी भूमिका रहेको हुँदा म उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगरपालिकाको तर्फबाट, चाङ्गुनारायण वडा नम्बर 2 को तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद पनि भन्न चाहन्छु। हामी यसरी नै काम गऱ्यौँ भने सबै चिज सफल हुन्छ भन्ने खालको कुराहरू यो हाम्रो सखाल बस्ती गणेश मन्दिरले देखाएको छ। हामीले संस्कृति जोगाउन छ, हामीले परम्परा जोगाउन छ। यो परम्परा जोगाउनको लागि विशेष गरी नेवार समुदाय नै अगाडि नै छन्, हाम्रो सबै समुदायले भन्छ। त्यसैले हामी समुदाय जोगाउनको लागि नेवार समुदाय मात्र होइन, यहाँ बसोबास गर्ने सबै समुदाय अगाडि बढ्नुपर्छ भन्ने पनि यसले म मान्यता राख्छु। र आगामी दिनमा पनि हामी चाङ्गुनारायण वडा नम्बर 2 ले कति सहयोग गर्न सक्छ, के सहयोग पनि गर्यो 8 लाख रुपियाँ, यसपालि पनि कति सहयोग गर्न सक्छ भन्ने खालको कुरा यहाँहरूले निवेदन पनि दिइसक्नु भएको छ। कति गर्न सकिन्छ वडाले, कति गर्न सक्छ नगरपालिकाले, त्यो पनि हामी गर्ने वचन दिन चाहन्छु। आर्थिक सहयोग गर्ने वचन दिन चाहन्छु। अघि भर्खर हाम्रो वैद्यले भन्नुहुन्थ्यो यहाँ धेरै काम गर्नुभएको छ। अब बलरामले भन्नुहुन्थ्यो यहाँ ढुङ्गा धाराको एउटा योजना छ। त्यस्तै अन्य केही योजना भएको हुनाले त्यसको लागि बजेट अझै हामी व्यवस्था गर्नको लागि वचन दिन चाहन्छु। हामी दुवाकोटमा भएका धेरै मठ मन्दिरहरू पनि छन्, त्यसलाई हामी संस्कृति जोगाउने रूपमा पनि हामीले अगाडि बढाउनुपर्छ। आगामी दिनमा हामीले जुन एउटा इतिहास छ, आगामी दिनमा हामीले जुन एउटा बिस्के जात्रा, गाई जात्रा, न्हूदँया भिन्तुना जुन हामीले परम्परा बसालेका छौँ, यसलाई पनि सबै मिलेर अझै परम्परा बसाल्नुपर्नेछ। हाम्रो शेषपछि पनि यो परम्परा कहिले नतोड्ने हिसाबको त हामीले त्यही अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यति भन्दै जुन आजको यो प्राण प्रतिष्ठान सखाल बस्ती गणेशको प्राण प्रतिष्ठानको लागि अस्तिदेखि नै हाम्रो सधैँ हाम्रो बलरामजीले भनिराख्नु भएको थियो, आज यो आएर यही प्राण प्रतिष्ठानमा पूजा गर्ने अवसर पाइयो। हामी सबैलाई सखालपति गणेश भगवानले सबै आशिष दिउन्, सबैलाई एक बनाउने आशिष दिउन्, यही हामी कामना गर्दै सम्पूर्णलाई फेरि पनि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक शुभकामना गर्दै मेरो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।